पकाउन लाउँछु म यहाँ। रोस्ट पाक्दै खसीको अन्डा पनिर। लु यहाँ दरको कार्यक्रम छ। हेलो एभ्रिवान, नमस्ते, welcome back to my channel again. This is me Monika Gautam Pokharel. अनि ऊ चाहिँ मेरो प्यारी छोरी सुरक्षा पोखरेल। तपाईँहरूलाई फेरि पनि स्वागत छ मेरो न्यू डे न्यू ब्लग भिडियोमा साथीहरू। अनि आज चाहिँ म कहाँ छु भन्दा तपाईँहरूले हिजोको ब्लग हेर्नुभयो भने थाहा पाइहाल्नु भएको छ म कहाँ छु साथीहरू। म चाहिँ छु माइतमा, किन भन्दा आज आमाको मासिक छ, अनि त्यही भएर। अनि सबैजना उठेर नुहाइधुवाइ गरेर माथि गइसक्नुभयो। घरमा हुँदा त 4:30 बजे उठेर एक्सर्साइज गर्छु साथी, माइत आएपछि माइतै हुन्छ क्या, अल्छी लाग्न थाल्यो। अनि 6 बजे उठेको म, अहिले भर्खर उठेर पनि नुहाइधुवाइ गरेँ। अब म पनि माथि जान्छु अनि के के हुँदैछ हेर्छु साथीहरू। घरमा हुँदा 4:30 बजे उठ्नु, कसरत गर, के गर, यहाँ आएपछि मेरो कसरत ससरत फसरत हो गया होइन, हो कि होइन? अनि सुरक्षा पनि उठ्नुभयो। अब हामी माथि जान्छौँ, के छ कसो छ हेर्छौँ। अनि त्यसपछि माथि जाइसकेपछि घर जान्छौँ, किन भन्दा उहाँ फेरि आज हाम्रो दर खुवाउने प्रोग्राम छ। धमाधम छ साथी मलाई यता उता राम्रो। अनि यहाँबाट गएर उहाँ पकाएर तर बेलुका खुवाउने हो दर, अनि दर खुवाउने प्रोग्राम छ। अनि किन आजै राख्नुपर्ने, अरू बेला राख्दा नि हुन्थ्यो भन्ने पनि हुनसक्छ, तर अब अरू बेला भ्याइँदैन, दोकान खुल्ला भएको बेला बेलुका पकाउनु ढिलो हुन्छ। अनि त्यसपछि तिजको बेलातिर त म यतै आइहाल्छु, किनकि यता अब आमाको वर्ष दिने काम पुराण मैले हिजो भनेकै छु होइन, पुराणहरू हुन्छ। अनि त्यसपछि यता आउनुपर्ने हुन्छ, अनि भ्याइँदैन भनेर आज शनिबार आजै खुवाऊँ न त भन्ने भनेको। अब कतिखेर हुन्छ, के हुन्छ, कस्तो हुन्छ, आजको भ्लग पनि एकदम धमाकेदार हुन्छ साथी, त्यसैले नछेल न, छेलिहाल्छ छोरीले। त्यसैले सबैजनाले सुरुमै चाहिँ लाइक गर्नुपर्ने हुन्छ भ्लगलाई साथीहरू। तल त्यहाँ यस्तो टुट बटन हुन्छ, त्यहाँ थिचिहाल्नु है, नबिर्सिकन सबैले लाइक गर्नु होला भन्दै माथि के के हुँदैछ। अब हामी माथि जान्छौँ नि, अनि तातो पानी खान्छौँ।
तातो पानी हुँदैन।
के हुन्छ त? ठिक्कको? ए अनि अब हामी ठिक्कको पानी खान्छौँ। ल ओके बाई साथी, स्टे ट्युन। के के हुन्छ आज ब्लग पनि एकदम दामी हुन्छ, हेर्दै गर्नु होला, नछुटाइकन सुरुदेखि लास्टसम्म हेर्नु होला, लाइक पनि गर्नु होला, अनि नयाँ जोडिनु भएको छ भने सब्सक्राइब पनि गर्नु होला। हेलो मम्मीहरू भर्खर आइपुग्दै हुन्छ, बाबा हेलो भन्नु। हामी पनि भर्खर माथि चढ्न आँट्दै थियौँ, मम्मीहरू भर्खर आइपुग्नु भयो साथीहरू। आमालाई माया गर्दै अरे, आमालाई फेरि मायाको खाँचो छ। के देखाउनु तिमीलाई? टुप्पी? कसको टुप्पी हो? को हो त्यो? लु एक दुई भन्दै गर नि त टुप्पी। यता हेरेर ठुलो स्वरले।
3, 4, 5, 6, 7, 8, 11, 12।
7 8 9 चाहिँ खोइ, 9 10 चाहिँ खोइ।
9, 10, 11, 12, 13, 14, 15।
अनि 16, 17, 9 8 11 12, 9 र 10 त कप्ल्याक्कै खाइदिएँ। अनि हाम्रो तातो पानी जाँदैछ साथीहरू, कसरत नगरे पनि तातो पानी त खान सक्नु भएन। सुरक्षाको चिसो लु खाएर देखाइदेऊ साथीहरूलाई, लु घुत्तु घुत्तु पारेर देखाउँछु है लु। ठिक्क छ। लु साथीहरू यहाँ चाहिँ रोटी पाक, वाउ त्यस्तो राम्रो साथीहरू, रोटी पाक्दैछ। यता तरकारी ठुलो मम्मी फ्यार फ्यार र फुरफुर गर्दै खतरा खतरा। त्यहाँ दिदी तरकारी काट्दै, त्यहाँ बुवाहरू बाबाहरूको ल। अब गुटुक्क खानु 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 बुवा खानु। यो खायो भने के हुन्छ भन्नु त?
के हुन्छ?
शुद्ध हुन्छ होइन? त्यो भनेको गौत, त्यो खायो भने शुद्ध हुन्छ। खाइसकिनौ तिमीले चाहिँ पानी? साथी लु म चाहिँ अब रोटी पकाउन आँट्दैछु अरे क्या। ला चिसो हो त्यहाँ।
के गरेर बस्नुभएको तपाईँ त्यहाँ?
छोरीको भिडियो बनाउन लायक तर अलिक ढिलो भएछ नि त।
छैन।
त्यही त त्यहाँ अलिकति त्यहाँ हाल्नलाई चाहिँ नि म अलिकति पिस हालिदिन्छु।
यो त राम्रो भयो नि। वाह, यहाँ हेर्नु सरदा दिदी, हेर्नु यहाँ। यहाँ हेर्नु न मेरो रोटी। अनि देख्नु त यहाँ साथी, मेरो रोटी हेर्नु, यता मलाई देखाउनु, यता देखाउनु न मजाले, यता पनि मलाई पनि,
देखिरहेको।
अलिक
मलाई पनि देखाउनु।
देखा।
कस्तो दामी भयो त नि।
अमिलो पनि त हाल्नु।
लु पका पका।
तिमी अलिक पर जाऊ न छोरो।
यता। त्यो हालेन, अर्को कालो पनि।
सानो
होइन, यहाँ कालो छ क्या।
यहाँ रोटी पाक्दैछ साथीहरू, यहाँ त्यहाँ अचार बन्दैछ साथीहरू, यहाँनिर सब्जी बनाउँदैछौँ, सब्जी पाक्दैछ।
पोल्छ
लु भन्नु त के अरे,
हामी भेट्दैन, कहिले कहिले आयो
अहिले भिडियो नबनाउँछ चाहिँ गर्दै हुनु त।
के
अहिले भिडियो बनाएपछि शान्त वातावरणमा हाम्रो दिदी। यहाँ चाहिँ हाम्रो गफ गफ चल्दैछ। यहाँनिर देउरानी जेठानी घिउ तात्दै कसको कुरा काट्दैछन् कोही।
म एउटा आइफोन किन्नु पऱ्यो भ्लग बनाउन चाहिँ।
यता हेर्नु, कसको कुरा काट्नुभएको दुइटी मिलेर?
घिउको कुरा काटेको, घिउको कुरा काटेको। अब भ्लग बनाउनु चाहिँ एउटा आइफोन किन्नु पर्यो।
हजुर,
आइफोन किन्ने एउटा अब।
यता फुटेर विचित्र भइरह मोबाइलको हालत बेहाल छ मेरो साथीहरू। ला ओइ कति भइसक्यो आम्मामा, म त घर जान्छु, 10:30 भइसकेछ।
बेलुकाको डर हो, 2 बजी जान।
अँ, अनि त्यहाँ एकछिन किनमेल पनि गर्नु छ मेरो होटेलमा।
होइन, सुन न, यसलाई के बितेको छ त? यसलाई दर खुवाउनु पर्ने बित्दैन त, दर खुवाउने अरे।
मैले दर खुवाउनु पर्ने आज घरमा।
यसै घरमा दर खाने दिन्छ अरे आज सबैलाई त्यसो भए चाहिँ जाँदा हुन्छ, काम पनि गर्नुपर्छ हो, उता टाइम पनि लाग्छ।
अँ हो नि,
पकाउनु मिलाउनु पर्छ होइन।
हो नि।
अँ मिलाउनु। ओके बाई एभ्रिवान। अब चाहिँ म सानो लागेको साथीहरू। ए फेरि आउनु अर्को आयो। सानो भाइले त के भन्दै थियो, भोलि जानुहुन्छ, जानु कि नजानु? जानु जानु।
कालो देखियो, कालो देखियो।
लु गएको हामी, बाई बाई।
अनुहार हो तपाईँको अनुहार हटाएर आयो।
आओस् तिमी सक्छौ त।
माइतीबाट हिँड्ने बेलामा अनुहार पो हुन्छ त अनुहार। ओ गोरी आयो, गोरी आयो, गोरी बेसी।
छ्याउ अपि नगर, कति बेजत गरेको।
जाने यस्तो हेर्नु।
हिँड पुगेसम्म हिँड्न, सफारी चढ्न आइज त, हिँड्न लु छिटो।
तँ यहाँ आइज।
लु बाई भन्नुभयो, बाई भन्नु न।
हेलो, कहाँ छ?
ब्लगमा अङ्कल सुधि, अङ्कल बाई गर्नु, Uncle bye.
सफारीमा जानु पर्ने घाममा यस्तो गर्नु।
ल साथीहरू पसिना हेर्नु, फाइनली घर आइपुग्यौँ हामी, गोर्खा पनि पस्यौँ साथीहरू। अनि त्यसपछि यहाँ यो ल्याएँ मैले।
गएर सिजनालाई
स्पेसल चाहिँ के लिन गएको थाहा छ? त्यो चिप्स हुन्छ नि प्राउन भन्ने,
अनि स्पेसल लिन गएको खै यस्तै त के हो?
के स्पेसल यो म यसले राख्छ होइन त टोकरीमा, म निकालेर फेरि उता राख्छु, फेरि ल्याउँछु। अनि के गर्नु त, मेरो केही गल्ती छैन यसमा। अनि त्यसपछि स्पेसली प्राउन लिन गएको भेटिनँ, अनि मिट मसला ल्याएँ, अनि के प्यापै किनेर ल्याइदिएँ। अनि त्यसपछि अब यहाँ हाम्रो साडी छ साथीहरू, तिनवटा छ साडी, एउटा मेरो, एउटा बहिनीको, एउटा दिदीको।
उता यताका यताका बुहारीलाई,
तिनैजनाकोमा मैले फल सानो ल्याएको, म आफै हाल्ने छैन, त्यहाँ लाउनुपर्छ।
यताका बुहारीहरूलाई
अनि कस्तो छ मलाई सुहाउँछ कि सुहाउँदैन। अब यसको लागि पनि चोलो सिलाउनुपर्छ अरे, अर्को कलर रियाक्सन। अनि यसलाई सुहाउँदैन त्यो सेतो हरियो चोलोले, यस्तै यस्तै कलरको किन्नुपर्छ।
अनि किन खोल्न किन्नु त त्यो त?
मलाई के थाहा तपाईँ यस्तो साडी छ भनेर, म त पहेँलो साडी होला भनेर किनेको नि। अनि अब यसमा यसको लागि चोलो पनि किन्नुपर्ने हुन्छ, अनि फल्स पनि हाल्नुपर्ने हुन्छ। अब चाहिँ म कहाँ जान्छु? अब म भुवन दाईको दोकान जान्छु, त्यसको फल्स लिनलाई दिइहाल्नु परेन भरे पछि भ्याइनँ भने।
किन
अनि साथीहरू यति लिएर आयौँ।
कहिले कहिले अरे कार्यक्रम?
अब हामी दरको कार्यक्रम सुरु गर्छौँ, के के पकाउने पकाउँछौँ, तपाईँहरू हेर्दै गर्नु होला, तपाईँहरू देखिहाल्नुहुन्छ कार्यक्रम।
कार्यक्रम त कहिले कहिले?
अनि पहेँलो भइसक्यो ल साथी, हामी तिजको लागि सपिङ गर्नलाई लक्ष्मी माताको दोकानमा साडीको कलेक्सन हेर्नु है साथीहरू, खतरा खतरा।
ल है साथीहरू, यो आयो है।
लु आयो है साथीहरू, आयो भन्नु। यो पनि कुन छ ठिक? साडी हेर्दा हेर्दै आँखै तिरिमिरी भइसक्यो, म त यता देखाउनु पऱ्यो। यो पनि एकदम खतरा साडी साथीहरू। ए साडी नै साडी,
साडी नै साडी।
एकदमै दामी दामी। ए
यो थिएन
यो लाउँ।
अँ यस्तै, तर यो कतिले नाका हुन्छ होला त्यस्तो।
त्यो चलेको हो कि।
अहिले त हामीले देखाएको देखा छिटो आउने भनेर आएको त आँखै तिरिमिरी भइसक्यो साथीहरू, तपाईँ पनि हेरेर तिरिमिरी बनाउनु।
सब हेर्नु।
हो त राम्रो छ, सादा जेन्टल खालको नरम पनि।
जुन हेऱ्यो त्यही मनपर्छ, कुन किन्ने हो थाहा छैन। साथीहरू यहीँ दरको लागि मिस्टर मिस के अरे कल्पना पोखरेलले मटर पनिरको तरकारी बनाउँदै हुनुहुन्छ। लाइन आइहाल्यो नि। यहाँनिर म चाहिँ अचारको तयारी गर्दैछु। अनि अघि म लुगा किन्न गएको, त्यसपछि आएर मैले ब्लग बनाउनै बिर्सेछु। अनि अर्को पनि देखाउँछु तपाईँहरूलाई, अर्को पनि पाक्दैछ साथीहरू। के के पाक्दैछ आज हाम्रो घरमा? के अरे दर स्पेसल, जसलाई दर खुवाउनु पर्ने हामी उसैलाई पकाउन लाउँछौँ है। यहाँनिर बाबा दिदीलाई यहाँनिर रोस्ट पाक्दैछ, यहाँ पकाउन बाँकी, यहाँ एक बान पकाउनु भयो क्या र। अनि यहाँ नखाने मान्छेलाई पनि हामी पकाउन लाउँछौँ। यहाँ मासु पाक्दैछ खसीको, अन्दाजीले मासु खानुहुन्न, उहाँलाई नै हामी पकाउन लाउँछौँ है, जसले खाँदैन उसैलाई, किनकि नखानेले पकाएको मिठो हुन्छ अरे, खानेले पकाएको ठुलो थुक निल्दै पकाउन नपकाइ नखानेले त थुक पनि निल्दैन अनि मिठो हुन्छ नि त। अनि यस्तै चल्दैछ साथीहरू हाम्रो चाहिँ यहाँ। तपाईँहरूको कसरी मनाउँदै हुनुहुन्छ भन्नु होला साथीहरू। दर पकाउँदा मेरो हालत देखाउनु पर्यो। यहाँहरू त मलाई
गर्मी आएपछि
यतै उहाँ पनि नखाने नै पर्नुहुन्छ। खानेलाई चाहिँ मासु पकाउनु नलागेको क्या, किन भन्दा थुक निल्छन् अनि त्यसको स्वादै हराउँछ। नखानेलाई लाग्यो भने थुक पनि निल्दैन। अनि यहाँ चाहिँ नखानेलाई चाहिँ हाम्रै पनिर, यो ठाउँ उस्तै छ फेरि, पनिर पाक्छ साथीहरू, आगोमा पकाएको।
नपकाउनु पनि लाग्दैन कल्पना। मिठो हुन्छ मलाई त खसीको मासु के आमाले थुप्ला पिस पार्दैछ।
गर्मी यस्तो छ यस्तो छ यस्तो छ, हालत खराब भइसक्यो। कस्तो हुन्छ कस्तो हुने हो यो पनिर चाहिँ, एकदम स्टाइलिस पकाउन खोजेको।
म हेरेर सानो पारेर पकाउँछ, भयो त भन्नुहुन्छ, थुलेर यत्रो भयो, मलाई त उल्टी आउला जस्तो भयो।
ए साथी यस्तो छ है, कस्तो हुन्छ के कस्तो हुन्छ हेर्दै गर्नु होला। अहिले पकाएपछि खाने बेलामा देखाउँछु म तपाईँहरूलाई।
अँ, उल्टी आउला जस्तो भएर मरेको।
सुई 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 लु है साथी, पुलाउ हो कि भात के अरे चाम्रे भात हो, पकाउन चाहिँ पकाउँदैछु, कस्तो हुन्छ के हुन्छ थाहा छैन। पाक्नु पऱ्यो अनि फर्र हुनु पऱ्यो, त्यही हो नि पुलाउ होइन मेरो विचारमा चाहिँ। अरू सब थोक पाकिसक्यो अनि सबैजना आफ्नो आफ्नो घर जानु भइरहेछ, बाख्रा पाठा थन्काइ थुन्काइ गर्नलाई। यो पाकेपछि सबैलाई फोन गर्ने हो अनि एकैचोटि खाने हो साथीहरू। अनि मेरो दर खुवाउने कार्यक्रम समाप्त हुन्छ अनि भाँडा धस्काउने कार्यक्रम चाहिँ लागु हुन्छ। ए यस्तो हुँदैछ, कस्तो हुन्छ म अहिले देखाउँछु है त साथी। लु दर खुवाइयो साथीहरू भनेर बनाउनु पर्छ होइन बाबा? अब खाइसकेपछि खायो कि खाएन? अघि दर खाइसक्नु भयो बाबा दिदीले। घर जान हतार भइरहेछ साथी, अँध्यारो भइरहेछ, बाबा दिदीलाई घर जान हतार भइरहेछ, नजानु भनेको टेर्नुहुन्न, तर फेरि भान्जा एक्लै।
जानुहुन्न के पो गाडी पाउँदैन फेरि।
ऊ माइली मुखिनीको सवारी भयो। लु हाम्रो मा के अरे के भन्नुभयो, माइली मुखिनी भनेपछि के भन्नुपर्छ?
माइलो मुखिया।
माइलो मुखिया। दाजुलाई पनि लु हेलो मेरो ब्लगमा अरे क्या। दर खाने प्रोग्राममा तपाईँलाई स्वागत छ तपाईँहरूलाई।
सुरु भएको छैन खाने प्रोग्राम।
लु यहाँ दर हाम्रो सृष्टि छोरीले दर खाँदैछिन्। सेरेन हेलो भन्नु भाइ, नमस्ते भनेर अनुहार हेर न। यहाँ दरको कार्यक्रम चल्दैछ साथीहरू, घिउ हालिदिउँला न फेरि।
घिउ त खाइँदैन।
ल दर खाएको देखाउनु पऱ्यो नि त यहाँ। साथीहरू हाम्रो डान्स कार्यक्रम चल्दैछ भन्नु।
खरै भएछ एकछिन नाचेपछि।
साथीहरू लु फाइनली दर खाइसक्यो होइन। हाम्रो चाहिँ दरको कार्यक्रम यस्तै भयो साथीहरू, तपाईँहरूको कस्तो भयो होइन? अनि हल्का फुल्का डान्स सास पनि गरियो, तर मलाई यो दर खाने कार्यक्रम चाहिँ घरमा भन्दा पनि उता बाहिर होटलतिरै गरेको राम्रो, गर्दाखेरि राम्रो हुन्छ, राम्रो हुँदो रहेछ जस्तो लाग्यो क्या। किन भन्दाखेरि अब यहाँ पकाउनु पर्यो, आगामा पकाएर त्यो त्यत्र त्यत्र कराईमा पकाएको खाँदा त ठिकै हो, मिठै हुन्छ नि साथी। भरे त्यो मोल्दाखेरि अहिले राम घोस्ता घोट्ता गरेर त्यो भित्र पछाडिको कालो पनि जाँदैन, कम्ता टेन्सन हुन्छ यो घरमा पकाएर खाएपछि। अनि त्यो भाँडा सबै लेखाएको भाँडा यति थुप्रिन्छ, दर खाने हामीले, भाँडा मोल्ने पनि हामीले, पकाउने पनि हामीले, अनि महाराजहरू चाहिँ खाने मात्र अरे क्या। अनि होटलमा खायो भने त के हुन्छ, सुकसुकाउँदो राम्रो साडी लाएर गयो, अर्डर गर्यो, गमगमी खायो, अनि गीत बजायो, नाच्यो अनि घर फर्क्यो। त्यो दामी हुन्छ जस्तो लाग्यो। अर्को वर्षदेखि चाहिँ हामी घरमा नगरौँ है वीरेश पोखरेल, एकैचोटि ड्याङ्गै होटलमा जाने हो अनि गर्ने हो होइन साथीहरू के। अनि तर यस्तो गर्दा चाहिँ के हुन्छ भन्दा सबैजना भेला भएर खान हुन्छ, रमाइलो हुन्छ नि त भन्ने एउटा उ त्यो। अनि त्यसपछि हल्का फुल्का के डान्स, एउटा गीतमा डान्स गऱ्यौँ साथी, कोही नाच्दैनन्, सबैले साडी लाएर आम भनेर चाहिँ भनेको थिइनँ मैले। कल्पना दिदीलाई भनी हेरेको थिएँ, ए यस्ता गर्मीमा साडी भन्नुभयो जेठी मुखिनीले। त्यसो भनेपछि अरूलाई के भन्नु भन्यो, मैले पनि अरूलाई भनिनँ। अनि यस्तै बस्तै के के भएर भयो साथीहरू होइन। अनि आजको दिन जस्तो मेरो आमामा म माइतबाट आउनुको एउटा हतार, अनि त्यसपछि लुगा किन्न जानुको अर्को हतार, अनि आएर पकाउनुको अर्को हतार, राम राम। र त्यो दिन आज त एकदम अनि फेरि धेरै मलाई आत्तियो भने यस्तो यहाँ मुटुमा दुखे जस्तो हुन्छ क्या। अनि त्यसपछि मैले साडीहरूमा फल्स हाल्न पनि दिइसकेँ, चोलो पनि सिलाउन दिइसकेँ। अब 17 गते ठ्याक्क ल्याउने हो र 18 गते जाने हो साथीहरू वर्ष दिने काममा। अनि पुराण अनि एकैचोटि पुराण सकेर आउने हो अरे कि फेसबुकमा पुगेर। अनि बुवाको मुख हेर्न दिनमा चाहिँ म जाँदिनँ म साथीहरू, किन भन्दा अब 18 गतेदेखि अब काम त्यो वर्ष दिने काम अनि पुराण सुरु हुन्छ, अनि अगाडिदेखि नै अब दोकान सोकान पनि हेर्नुपर्ने हुन्छ नि त यहाँ पनि, त्यही भएर। अनि अब के कस्तो गर्छु साथीहरू, मैले अगाडि नै भनिरहेको छु, बब्बाल ब्लगहरू आउँदैछ, पुराणको ब्लगहरू आउँदैछ, सबैजनाले हेरेर साथ दिनु होला भन्न चाहेँ। अनि साथसाथै सब्सक्राइब पनि गर्नु होला भन्न चाहेँ साथीहरू। अनि साथीहरू अर्को कुरा, मेरो 300 subscriber completed, thank you so much for your support. यसरी नै माया गर्दै जानु होला, साथ सपोर्ट दिँदै जानु होला। छिट्टै नै 400, 500, 600, 1K, 10K पुर्याउनुपर्छ साथीहरू। सबैजनाले छिट्टो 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 सब्सक्राइब गर्नुहोला, भिडियोलाई हेरेर लाइक सेयर एन्ड सब्सक्राइब गर्न चाहिँ कहिले पनि नबिर्सनु, लाइक पनि गर्नुहोला भन्दै अब लु जति भए बोले पनि गफै गफ हुन्छ साथीहरू। अनि भन्दै आजको भिडियोलाई अब म यही एन्ड गर्न चाहेँ। जे जस्तो भए पनि आज रमाइलो भयो साथीहरू होइन, हाहा हुहु भयो, चहल पहल भयो, अब चाहिँ सुत्नुपर्ने हुन्छ होइन साथीहरू। भन्दै आजको भिडियो यही एन्ड गर्न चाहेँ। Okay bye, stay tune, good night. तपाईँहरूको पनि तिज राम्रो होस्, तर खानु होला टन्न मन्न, पेटमा अटुन्जेल छेटपाटी नलागुन्जेल, अटुन्जेल छेटपाटी नलागुन्जेल भन्दै बाई भन्ने साथीहरू, बाई।